दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। नेपाली कांग्रेसका सभापति गगन थापा सहितको समूहले समानान्तर बैठक गर्दै हिँडेको, छुट्टै भेला गर्दै हिँडेको भन्दै देउबा कोइराला पक्षलाई कारवाहीको चेतावनी दिएको छ र त्यस सम्बन्धमा आधिकारिक रूपमा वक्तव्य जारी गर्दै चेतावनी दिएर उनीहरूलाई सचेत गराउँदै थप कारवाही हुन सक्ने यो सङ्केत गरेपछि प्रष्ट रूपमा आफ्नो कारवाहीको एजेन्डालाई अगाडि राखिसकेपछि अब देउवा पक्ष, कोइराला पक्ष, खड्का पक्षले के गर्छ भन्ने यो आवाज र यो चासो सर्वत्र फैलिएको छ र कतै कांग्रेस विभाजनतर्फ जाने त होइन भन्ने यो प्रश्नले पनि ठाउँ पाएको छ। मूलत कांग्रेसमा हुन लागेको के हो, आज हामी यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता गुरु बराल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद किरणजी।
नेपाली कांग्रेस के फुट्न लागेको हो? गतिविधि हेर्दा त्यस्तै देखिन्छ।
होइन, नेपाली कांग्रेस फुट्न लागेको होइन, फुट्न पनि हामी दिँदैनौँ। तर नेपाली कांग्रेस साँच्चै केही कानुनी अल्झनहरूमा, केही साथीहरूको चरम महत्त्वाकांक्षाका कारणले आज अत्यन्तै होचो पुड्को र कमजोर देखिएको छ। इतिहासमा हामी निर्वाचनको मुखैमा जुन खालका विवाद गऱ्यौँ, जुन खालको विशेष अधिवेशनका नाममा तलैदेखि साथीहरूलाई विभाजित गरेर भृकुटी मण्डपमा जुन खालको भेला गरियो, त्यो अवैध भेलालाई जसरी निर्वाचन आयोगले तत्क्षण मान्यता दिएर जसरी एउटा के अरे कानुनी राज्यको प्रचलित ऐन कानुन र मुलुकको संविधान दलीय कानुनलाई मिचेर जुन निर्णय गर्यो, त्यो निर्णयका खिलाफमा असहमतिका लागि हाम्रो सर्वोच्च अदालतमा मुद्दा जारी छ। मुद्दा हामी त्यसै दिन दर्ता गरेका थियौँ। अब कुरा के रह्यो भने नेपाली कांग्रेसको 14औं अधिवेशनबाट निर्वाचित का सभापति र कार्य समितिले भृकुटी मण्डपको भेलामा जे साथीहरू आउनुभयो, रूपान्तरणका लागि आउनुभयो, परिवर्तनका लागि आउनुभयो, कांग्रेस सशक्त आउनुभयो, त्यो आफ्नै ठाउँमा छ। तर त्यो भेलाको जुन प्रपञ्च र आयोजकका नाममा गरिएको भेला थियो त्यसलाई मानेका छैनौँ। अब कुरा के हो भने तपाईँको मिडियामा यसरी कुरा गर्दाखेरि, छापामा आउँदाखेरि नेपाली कांग्रेसका समानान्तर गतिविधिहरू देखिएका छन्। तर यो समानान्तर गतिविधि होइन, यो वैधानिक हिसाबले 14औं अधिवेशनबाट आएर निर्वाचित भएको कार्य समितिले गरेको हो। अब के हो भने एउटा जीवन्त पार्टीमा समूह हुन्छ, उपसमूह हुन्छ, तर एकछिन के म सकाएँ,
त्यो ठिक छ, तर के हो भने कांग्रेसमा डुएल क्यारेक्टर तपाईँहरूले देखाउन मिल्दैन। जो अवैध भनिरहनु भएको छ, विशेष महाधिवेशनको कुरो तपाईँ उठाइरहनु भएको छ, त्यो च्याप्टर क्लोज भइसक्यो।
बुझेँ,
किनभने विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको हस्ताक्षर लगेर शेखर कोइराला निर्वाचन लड्नु भएको होइन, पूर्णबहादुर खड्काले आफ्नो भाइलाई निर्वाचनमा लडाएको होइन, भोट माग्न जानुभएको होइन, देउवा पक्षीय नेताहरू जानुभएको होइन।
सुन्नुहोस् कृष्ण, होइन त्यो एकदम तपाईँको कृष्णजी
यो के हो?
तपाईँले यहाँ सुन्नुहोस् न, एउटा तपाईँको जस्तो मिडियाले यस्ता कन्फ्युजनहरू क्रिएट गर्न मिल्दैन।
अब तपाईँहरू चाहिँ दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ
ख्याल राख्नुहोस् कृष्णजी, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले कहिलेकाहीँ के म्यान्डेट दिन्छ भने हाम्रो कार्यालयको मुख्य सचिवलाई वा कुनै सचिवलाई वा कुनै त्यहाँको कानुन अधिकृतलाई तपाईँले निर्वाचन आयोगमा गएर सिग्नेचर भेरिफाई गराउनुहोस्, तपाईँ निर्वाचन आयोगका लागि प्रतिनिधि हुनुहोस् भन्न नि सक्छ। कहिलेकाहीँ पार्टीको सभापतिलाई नै सिग्नेचर गर्ने अधिकार दिन नि सक्छ। त्यसो भएर गगन थापाको सिग्नेचर, शेरबहादुर देउवाजीको सिग्नेचर, यी कुरा महत्त्वपूर्ण होइन।
होइन? गगन थापालाई सभापति नमान्ने अनि निर्वाचनमा जाने, हारेर आउने, अनि अहिले फेरि बखडा सिर्जना गर्ने।
मेजर कुरा सुन्नुहोस् न, एकछिन, सरी सुन्नुहोस् न, मेजर कुरा के हो भने नेपाली कांग्रेसले निर्वाचन उपयोग गर्ने कि नगर्ने भन्ने थियो। पार्टीभित्र दुविधा थियो, हामी बोल्न सकिरहेको थिएनौँ। जुन अवस्थामा निर्वाचन गरिँदै थियो, मुलुक अत्यन्त ठुलो त्रासको, मुलुक त खरानीको डल्लामा उभिएको थियो नि त। यो कुन पक्षले गर्यो, त्यो पक्षले गर्यो, त्यो समीक्षा गरौँला, तर त्यो त्रासका बिचमा चुनावमा जाने कि नजाने थियो। निर्वाचनकै मुखमा साथीहरूले यो के अरे पार्टीभित्र दरार ल्याउने गरी चरम महत्त्वाकांक्षाका कारणले पार्टीभित्र विवाद सिर्जना गर्नुभएको थियो। हामी निर्वाचनमा नजाउँ, मुलुक अझ ठुलो अप्ठ्यारोमा जान्थ्यो, पार्टीभित्रको स्पष्ट दरार देखिन्थ्यो। हामीले निर्वाचनमा पार्टीको रुख चिन्ह र झन्डालाई शिरोधारे गर्दै, कांग्रेसका आदर्शहरूलाई शिरोधारे गर्दै निर्वाचनमा गएको हो नि त। यो र ऊ भन्ने सभापतिको कुरा होइन, यो अहिले सभापति को हो भन्ने विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। र त्यतिखेर निर्वाचन आयोगले, यो त जग जाहेर छ नि किनजी, कि दुराशयपूर्ण हिसाबले त्यहाँ एकजना चाहिँ निर्वाचन एकजना आयुक्तले लेख्नु भएको छ, मुलुकको संविधान, प्रचलित कानुन, निर्वाचन आयोगको परम्परा, दलीय विधान कुनैसँग पनि मेल नखाने निर्णय भएको हुँदा मेरो यसमा असहमति छ भन्नुभएको छ नि त, स्पष्ट भन्नुभएको छ नि त।
तीनजना मध्ये दुईजनाको बहुमतले त्यो पास भएको हो,
त्यसो भएर गलत आशयबाट, गलत दुराशयबाट, गलत ठाउँबाट निर्देशित भएर यी निर्णयहरू आए। त्यो चित्त बुझेन भने हामी के गर्यौँ भने हामी 4 गते सर्वोच्च अदालत गयौँ। कस्तो बेला परिरहेछ कि हेर्नुहोस् न, 4 गते सर्वोच्च अदालत गयौँ, दर्ता गऱ्यौँ, त्यही दिन त हुने कुरा थिएन सुनवाई। 5 गते के थियो, राष्ट्रिय बिदा थियो। 6 गते हाम्रो सुनवाई थियो। 6 गते जनरली नेपालमा चाहिँ अदालतहरूमा बेन्च 11 11:30 बजे बस्छ, बुझ्नुभयो नि। 10 बजेदेखि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्ने स्थिति थियो। अब निर्णय कतिखेर आउने प्रचलन छ आफ्टर 5 होइन, ल भन्नुहोस् त, 5, 4, 5 बजेपछि। त्यतिखेर नेपालको सबैभन्दा ठुलो दलको सभापतिका नाममा वा प्रतिनिधिका नाममा गरिएको हस्ताक्षर चाहिँ के अरे निर्वाचन आयोगले गरेको निर्णय अवैध छ भन्ने हो भने त्यसले निर्वाचनलाई ठुलो धक्का हान्ने थियो, ती उम्मेदवारहरू खारेज हुने थिए। त्यसो भएर सम्मानित सर्वोच्च अदालतले यो अहिले अग्राधिकार देखेर हेरौँ, अहिले तत्कालै यसलाई खारेज नगरौँ भनेर संयमता र सुझबुझका साथ ल्यान्डिङ गराएको अवस्था हो के।
त्यो मैले बुझेँ। ठिक छ, तपाईँहरूले निर्वाचन प्रभावित नहोस्, निर्वाचन नभाँडियोस् भन्नको निम्ति निर्वाचनमा भाग लिनुभयो, तर गगन थापासँग असन्तुष्टि जनाउने व्यक्तिहरूले निर्वाचनमा भाग लिन जरुरी थियो?
यस्तो हेर्नुहोस्, सन्तुष्ट कुनै व्यक्ति सुन्नुहोस्, त्यो एकदम तपाईँले रङ न्यारेटिभ स्थापित गर्न खोज्नुभयो, कुनै व्यक्तिको कुरा होइन नि।
पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू, मिनेन्द्र रिजालहरू होइन, किन निर्वाचनमा भाग लिया त? कसरी गलत न्यारेटिभ हुन्छ?
नेपाली सुन्नुहोस् न भने, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, भोलि अर्को कुनै बहादुरहरू आउनु होला, प्रसादहरू आउनु होला, त्यो महत्त्वपूर्ण कुरा होइन। नेपाली काङ्ग्रेसको मूल आदर्श, सिद्धान्त, नेपाली काङ्ग्रेसको झन्डा, मूल्य, मान्यता, चुनाव चिन्ह महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्ति लिएर गएको होइन नि हामी। नेपाली काङ्ग्रेसको आदर्श चिन्ह त्यो सुन्नुहोस् न।
कसको नेतृत्वमा जानुभयो भन्ने कुरा हो।
त्यसो भए अब तपाईँले अहिले फेरि यो कुरा मलाई त्यता नपुर्याउस् न किसनजी। इतिहासमा सबैभन्दा होचो, सबैभन्दा सानो, सबैभन्दा कम जनमत पाएको छ पार्टी काङ्ग्रेस। उहाँहरूले विशेष अधिवेशनको नाममा देशभरिका कार्यकर्तालाई एउटा भ्रममा पारेर, एउटा भुलभुलैमा राखेर, बुझ्नुभयो नि, तपाईँको एउटा न्यारेटिभ स्थापित गरेर जसरी विशेष महाधिवेशन गरेँ भन्नुभयो, अनि पार्टी पुड्को बनाउन गर्नुभयो, पार्टी सानो बनाउनु गर्नुभयो, पार्टी इतिहासमै सबैभन्दा कमजोर बनाउनु गर्नुभयो त, अनि त्यो औचित्य भयो त? सुन्नुहोस् न, त्यो विशेष महाधिवेशनको औचित्य रह्यो त किसनजी?
उहाँहरूको विश्लेषण र निष्कर्ष सुन्नु भएको छ? होइन, उहाँहरूको विश्लेषण र निष्कर्ष सुन्नु भएको छ यो विषयमा?
प्लिज भन्नुहोस् न।
यदि गगन थापा सभापति नभएर विशेष महाधिवेशन नगरेर शेरबहादुर देउवाकै नेतृत्वमा गरेको भए काङ्ग्रेस अझै माटो मुनि जान्थ्यो, यो हैसियत पनि प्राप्त गर्ने थिएन।
सुन्नुहोस् न किसुनजी, अब सुन्नुहोस् न, चर्चा यो नगरौँ किसुनजी, के भने माटो मुनि र घन्टी मुनिका कुरा नगरौँ।
उहाँहरूको बुझाइ यस्तो छ, निष्कर्ष यस्तो छ।
79 सिट जितेको सबैभन्दा ठुलो पार्टीलाई यो वा त्यो हिसाबले उहाँले राष्ट्रिय सभाको निर्वाचनमा नि, राष्ट्रिय सभामा सबै अस्ति माघ 11 गतिको निर्वाचनमा ठुलो दलै बनाउनु भएको छ देउवाजीले, बुझ्नुभयो नि। अब अस्ति तपाईँकै यही सिटमा बसेर धेरैजना साथीहरूले भन्नुभयो होला, तपाईँले पनि सोसल मिडियादेखि छापामा यसरी नै धेरै कुरा चाहिँ बाहिर आए कि देउबाजीको अनुहार लिएर निर्वाचनमा जान सकिन्न, उहाँको फोटो टाँस्यो भने, उहाँको सिग्नेचर लिएर गयो भने, उहाँको अनुहार र नाम लिएर गयो भने, उहाँसँग जोडिएका मान्छेहरूलाई साथमा लिएर गयो भने धुली साफ हुन्छ भने होइन हो।
हो,
अनि त्यसो भएर देउबाजी त यो के अरे प्रक्रियामा रहिन भन्नुभयो, उम्मेदवार पनि हुनु भएन, बुझ्नुभयो नि, कहीँ जाने। अब बाबा अब अहिले के आरोप लगाउन मिल्थ्यो भने नि, खालि मेरो कुरा बिक्छ, मेरो भनाइ सुन्छ, मेरो कुरा भाइरल हुन्छ भनेर बोल्ने होइन के, यथार्थपरक भएर बोल्नु पर्यो कि माघ 6 गतेभन्दा अगाडि उहाँहरूले बोलेका अभिव्यक्ति एकचोटि रिकल गर्नुहोस् त के थिए। अब त्यसो भएर एकछिन सुन्नुहोस्, अब त्यसो भएर ती जिम्मेवारीहरू वहन गर्दै आत्मआलोचित भएर फेरि म भने एकछिन मलाई एक मिनट समय दिनुहोस्, उहाँहरूलाई कसले विशेष अधिवेशनका लागि उक्साएको थियो, कसले प्रधानमन्त्रीको उम्मेदवार बनाइदिन्छु भनेको थियो, कसले सभापति वैध बनाइदिन्छु भनेको थियो, ती सब त भ्रम र धोका रहेछन् नि त।
तर ठिक छ,
ल र सरलाई 4मा पड्कायो, सम्पूर्ण पदाधिकारी साथीहरू हार्नुभयो, काङ्ग्रेस धुले साफ भएर हार्यो। अब के भने विशेष अधिवेशनको पक्षधर, विशेष अधिवेशनको विपक्षधर भनेर लड्ने होइन। अब यो सबै कुरालाई समीक्षा गरेर तपाईँको टेलिभिजनमा आएर मेरो गल्ती भयो मलाई क्षमा गर्नुहोस् भनेर माफ माग्ने भनेको छैन मैले, तर आफ्नो मनमा मनलाई साँची राखेर मनभित्रै सबैले आत्मा आलोचित भएर 15औं अधिवेशनको तयारी गर्न जरुरी छ। यी सब कुरा आग्रह पूर्वाग्रहहरू हामीले त्यागेर हिँड्न जरुरी छ। त्यसो भएर म तपाईँको मिडियामा साथीहरूलाई घमण्ड नगर्नुहोस्, दम्ब नदेखाउनुहोस्। तपाईँहरू प्रयोग हुनुभयो, देशभरिका साथीहरूलाई रूपान्तरणका नाममा अनावश्यक उराल्नुभयो र काङ्ग्रेस धुली साफ बनाउनु भयो।
तर त्यो बाटोमा देखिएन, टसल झन् बढ्यो।
सचेत हुनका लागि म अपिल गर्न चाहन्छु।
तपाईँले भनेको मेलमिलापको बाटोमा गएर सबैले आफ्नो गल्ती महसुस गरेर 15औं महाधिवेशनमा जाने त्यो माहौल तयार भएको छैन। हिजो काङ्ग्रेसको बैठक बसेको छ, गगन थापा नेतृत्वको काङ्ग्रेसको हिजो बैठक बसेको छ अनुशासन समितिको। उहाँहरूको निर्णय मैले बोकेर आएको छु। यहाँ चारवटा बुँदा छन्, 1 2 3 4 5वटा छन्। यो 5वटा मापदण्डभित्र परेकाहरूलाई उहाँहरूले कारवाही गर्ने। त्यो हेर्दाखेरि गुरु बरालदेखि लिएर पूर्णबहादुर खड्कासम्म पर्छन्, शेखर कोइराला पर्छन्, प्रकाश मानसिंह पर्छन्, निधि पर्छन्, होइन, एउटा काङ्ग्रेस समग्र पर्छ जो अहिले गगनसँग छैन।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरू कारवाहीमा पर्नुहुन्छ, किनभने अब यहाँ विभिन्न कुराहरू छन्। अब निष्कर्षमा भन्नुपर्दा तपाईँहरूले काङ्ग्रेसलाई निर्वाचन हराउनुको निम्ति भूमिका खेल्नुभयो, निष्कर्ष त्यो हो।
कृष्णजी, अब यस्तो विवादास्पद कुरा नगरौँ। अब यो कारबाही सुन्नुहोस् न भने, हेत्तेरी कृष्णजी, कारबाहीको कुरा भन्ने हो भने विशेष एकछिन पख्नु न मेरो कुरा यहाँ सुन्नुहोस् न कृष्णजी, एउटा कुरा तपाईँको एकछिन मलाई एक मिनट दिनुहोस् कि तपाईँलाई मैले फेरि रिकल गरेँ, पछाडि फर्काएँ फेरि।
आइसक्यो, तपाईँहरू चाहिँ लेटर प्याड समेत नक्कली बनाउनु भएको छ कि किर्ते काम
विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसको बहालवाला सभापति निर्मम कुटिएको छ, उसको हत्या भएको छ कि जेलमा हुनुहुन्छ कि कोमामा हुनुहुन्छ कि केही कुरा पत्ता नहुँदाखेरि यो पार्टीका दुईटा तात्कालीन महामन्त्रीहरूले भिडियो सन्देश जारी गरेर उहाँलाई गलत्याउने, उहाँलाई निकाल्ने, उहाँलाई अपदस्थ गर्ने, उहाँलाई कु गर्ने भन्ने अभियानका साथ अगाडि बढ्नुभयो। त्यो बेला पनि हामीले संयमताका साथ एउटा विषम परिस्थिति थियो, साथीहरूले चाहिँ के अरे यो के आवेग उत्तेजनामा उक्साहटमा गरे होलान्, यता केही गर्नु हुँदैन, सम्झाएरै एक ठाउँमा राख्नुपर्छ भन्ने प्रयत्न गर्यौँ। साथीहरूले निरन्तर तलदेखि हस्ताक्षरका कुरा गर्नुभयो। तलका साथीहरूले एउटा भ्रम, एउटा चाहिँ रूपान्तरणको नारा एउटा उत्साह र आवेगमा परिणत गरेर लिएर आउनुभयो। तपाईँको विशेष अधिवेशनका लागि केन्द्रीय कार्यालयको लेटर प्याड प्रयोग गरेर आह्वान गर्नुभयो। त्यतिखेर नि होइन, यो मिलाएरै लानुपर्छ, अब यसो नगरौँ भनेर हामी गयौँ। तर अति हद भइसकेपछि उहाँहरूलाई हामीले केन्द्रीय कार्य समिति, उहाँहरू महामन्त्री सहमहामन्त्री भएकै कार्य समितिले 14औं अधिवेशनको निर्वाचित कार्य समितिको पूर्ण बैठकले उहाँहरूलाई काङ्ग्रेसको साधारण सदस्यबाट 5 वर्ष निष्कासन गरिएको छ। निष्कासित भइसकेपछि गएर आफ्ना हिसाबले कमिटी गठन गर्नुभएको छ। त्यो कारबाहीको कुराको के अर्थ रह्यो भन्नुहोस् न? न पूर्णबहादुरको कारबाहीको कुरा अर्थ छ, न मेरो कारबाहीको कुरा अर्थ छ। त्यसो भएर अब मैले फेरि पनि जोड दिएर भने यी सबै एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई बदनाम गर्ने कुरातिर लागेर मुलुक अरू धेरै अप्ठ्यारोमा जाँदैछ के, बुझ्नुभयो नि, अप्ठ्यारोमा जाँदैछ। त्यसो भएर मैले फेरि पनि निवेदन गरेँ साथीहरूलाई कि यी सबै आग्रह पूर्वाग्रहहरू त्यागेर अब तपाईँको जनताले सुन्नुहोस् न,
होइन। तपाईँको आग्रह गगन विश्वहरूलाई मात्रै हो कि पूर्णबहादुरहरूलाई पनि हो?
होइन यस्तो हो, सहमतिका लागि एकताका लागि त सबै एक कदम पछाडि हट्नु पर्ला नि त।
पूर्णबहादुरहरूलाई उचाल्ने काम तपाईँहरू गरिलिनु भएको छ।
होइन, उचाल्ने र पछार्ने होइन।
14औं महाधिवेशनको केन्द्रीय सदस्यका नाममा, जिल्ला सभापतिहरूका नाममा महँगो होटेलमा तपाईँहरूले होइन बैठक गरे।
14औं महाधि एकछिन है, अब एकछिन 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 है, एकछिन है, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, एकछिन एकछिन पख्नुहोस्, मलाई दिनुहोस्। कुरा कहाँ हो भने तपाईँ को यो बुढी मरी भनेर चिन्ता होइन कि काल पर्क्यो पल्क्यो भनेर चिन्ता गर्नु भन्ने छ नि। 14औं महाधिवेशनको निर्वाचित कार्य समितिलाई, सभापतिलाई 14औं महाधिवेशनमा केन्द्रीय समितिमा, जिल्ला समितिमा, प्रदेश समितिमा पुग्न नसकेका साथीहरूले छिटै पुग्ने हतारोका साथ तलसम्म गएर यो वा त्यो अनेक हिसाबले उहाँहरूले के गर्नुभयो, सिग्नेचर हस्ताक्षर गर्नुभयो, देब्रे गर्नुभयो, दाहिने गर्नुभयो, साथीहरूलाई सहमति लिएर गर्नुभयो। म त्यता धेरै जान चाहन्न र दर्ता गर्नुभयो र पार्टीभित्र दरार पैदा भयो, बुझ्नुभयो नि। 15औं महाधिवेशनमा ल को सभापति होला? 15औं महाधिवेशनले सबै आकाङ्क्षित केन्द्रीय समितिमा प्रदेश सभापतिमा पुग्दैनन्। नपुगेकाहरूले पनि फेरि 15 के अरे महिना दिन नपुग्दाको के 2 महिना 1 वर्षपछि यो मिसन जारी गरेर फेरि लर निवेदन दिने गर्यो, 16औंले नि दिने गर्यो भने काङ्ग्रेस र सिस्टम कहाँ पुग्ला?
त्यसो भएर 14औं अधिवेशनले वैधानिक रूपले निर्वाचित गरेको कार्य समितिलाई एक ठाउँमा राखौँ, व्यवस्थित के अरे 15औं अधिवेशन गरौँ। मिति तोकिएको छ वैशाखको अन्तिम हप्तामा, ठिक छ, मिति 2-4 दिन तलमाथि हुन सक्ला। यसरी व्यवस्थित गरेर जाउँ।
त्यो अब त्यो गइसक्यो कि तपाईँ कहाँ हुनुहुन्छ? उहाँहरूले देख्नु भएन असोजमा महाधिवेशन बोलाएको, क्रियाशील सदस्यताको नवीकरणदेखि लिएर वितरणदेखि लिएर त्यसको कार्यतालिका आइसक्यो, असोजमा उहाँहरूको केन्द्रीय महाधिवेशन आह्वान भइसक्यो, तपाईँ चाहिँ वैशाखको कुरा गरिरहनु भएको छ।
कसरी सुन्नुहोस् न भने, ए बाबा तपाईँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, एकछिन है, एकछिन एकछिन। इतिहासमा 16% मतमा हामी खुम्च्यौँ, बुझ्नुभयो नि। 64मा हत्या आतङ्क अत्यन्त विषम परिस्थितिमा हामी 21-22% मतमा थियौँ। अब यस्तो सर्वनाक अवस्था पुर्याउँदाखेरि यो घमण्डका कारणले, मैले अघि नै भने नि तपाईँलाई, कसले प्रधानमन्त्री बनाइदिनु भएको? ग्रान्ड डिजाइन भनेर चाहिँ गिर्जाउले भन्नुहुन्थ्यो नि, होइन? ग्रान्ड डिजाइनभित्र काङ्ग्रेस र काङ्ग्रेसका केही साथीहरू फस्नुभयो र टोटल पार्टीलाई लपेट्नुभयो। त्यो लपेटाइले यो काङ्ग्रेसको अहिलेको गणित, काङ्ग्रेसको अहिलेको विवाद र काङ्ग्रेसलाई एउटा कुरा कृष्णजी, म 2 मिनट कन्टिन्युस गर्छु कि मैले भनेको थिएँ, तपाईँको यो सिटमा बसेर नि भनेको थिएँ, भदौ 23 र 24 को घटनापछि 25 गते के थियो भने के अरे देशभरि फेरि त्यो घटनाका योजनाकारहरूले, जसले यो घटना घटायो भन्छु म, हो यहाँको कुशासन, महँगी, भ्रष्टाचारलाई त्यो भर्याङका पाइलाहरू बनाए, त्यो हुन हुन्थेन, टेक्ने वातावरण तत्कालीन शासक सत्ता सञ्चालन गर्नेले बनाए। त्यसलाई टेकेर 25 देखि लगातार बङ्गलादेशको मोडेलमा, फिलिपिन्सको मोडेलमा, अरू देशहरूको मोडेलमा व्यक्तिगत सम्पत्तिहरू 25 गते बिहान लुट्ने, मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू भत्काउने, आगजगी गर्ने, बलात्कार, हत्या, हिंसा मचाउने मिसनका साथ निरन्तर यो द्वन्द्व जाओस् भन्ने थियो। तर हाम्रो समाज संयमित थियो। हाम्रो समाजले के देखेको, मैले 25 गते बिहानको परिदृश्य के देखेँ भने यो जलाउने पक्ष उक्साहटमा गयो नि त, जलाउन उक्साउने पक्ष, जलाउन सहयोग गर्ने पक्ष, जलाउनलाई समर्थन गर्ने सबै पक्ष समाजका यी सबै पक्षहरू पश्चातापमा डुबेका थिए। हामीले आवेगमा, उत्तेजनामा मुलुक जलायौँ, बर्बाद भयो भन्ने थियो। र हामीले त हेर्नुहोस्, म पोखरामा 26 गते नै हामीले बिहान 11-12 बजे जुलुस निकालिसकेका थियौँ। तर नेपाली काङ्ग्रेसका महामन्त्रीजीहरूले 26 गते 4-5 बजेतिर भिडियो सन्देश जारी गरेर जेनजीकै समर्थन गर्दै नेपाली काङ्ग्रेस र ठुला दलका स्थापित नेताहरूलाई गाली गरेर कु गर्ने, अपदस्थ गर्ने, गलत त्याउने निकाल्ने भिडियो सन्देश जारी गरेपछि यो के अरे हामी फेरि धुलो टकटक्याएर उठ्ने अवस्था, यो समाजमा शान्ति सुव्यवस्था कायम गर्ने अवस्था, देशभरिका कार्यकर्तालाई आड भरोसा दिने अवस्थाबाट एकैचोटि फेरि चिसो पानी देशभरि खनियो। त्यसपछि न त्यसको विरुद्धमा के अरे 24 गतेको विरुद्धमा देशभरि न प्रदर्शन भयो, न जुलुस भयो, न आलोचना भयो। त्यसो भएर यी सबै स्क्रिप्टहरू लेखिएका थिए, ती स्क्रिप्टहरूको चक्रव्यूहमा साथीहरू पर्नुभयो र इतिहासमै काङ्ग्रेस सबैभन्दा बढी एकछिन अब खुम्चियो।
तपाईँले त यस्तो गम्भीर आरोप लगाउनु भयो कि आफ्नो पार्टीका तत्कालीन महामन्त्रीहरू, अहिलेका सभापति र उपसभापति यो विदेशीको इसारामा नाचिरहेका छन् भन्ने तपाईँको आरोप देखियो।
पक सुन्नुहोस् न, सुन्नुहोस् न, म चाहिँ म हाम्रो नेता, यहाँ सुन्नुहोस् न,
सुने मैले, तपाईँले जो 2-2.5 मिनटमा एउटा लामो विस्तृत रूपमा भन्नुभयो, त्यो सुन्दाखेरि त तपाईँको पार्टीका अहिलेका सभापति, उपसभापति, महामन्त्रीहरू त विदेशीको इसारामा नाच्दा रहेछन्।
तपाईँलाई एउटा आश्चर्य कुरा गरौँ केहेन्जी, हाम्रो पार्टीको नेता आदरणीय गगन थापा जितिरहेको काठमाडौँ 4 छोडेर कसको बहकावमा सर्लाही 4 जानुभयो? मैले दुईटा कुरा भन्ने गरेको छु, होइन?
हरेक कुरामा शङ्का गरेर हुन्छ भने
कस्तो कुरा गर्नुहोस् तपाईँको यहाँ सुन्नुहोस् शेरबहादुर, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको एउटा कुरा किहिन्जी, यहाँ सुन्नुहोस्, कन्सपिरेन्सी थ्योरी होइन।
कसको बहकाउमा गएर जानुभयो, यो तपाईँहरूको कन्सपिरेसी।
भदौ 23 र 24 को यो मुलुक पोल्नका लागि रचिएको एउटा जेनजी मुभमेन्टको नामको एउटा ठुलो तुफान भेरिएन्ट थियो। काङ्ग्रेसभित्रको विशेष अधिवेशनका नाममा रचिएको पुसको अन्तिम हप्ताको अर्को दोस्रो भेरिएन्ट थियो र यो चाहिँ फागुन 21 गतेको निर्वाचन अन्तिम भेरिएन्ट थियो। अब यसपछि यो देशमा सुन्नुहोस् न, हामी एक नहुनका कारणले, हामीले झगडा गर्नका कारणले मुलुकमा मुलुकको सोभरेन्टीमाथि खतरा भयो भने, मुलुकमा विदेशीहरू अरू थप नाङ्गो भएर आएर परेड खेल्न थाल्यो भने यसको हिस्सेदार र दोषी त हामी र हामी बहकिने साथीहरू होला नि त।
तपाईँले यति स्पष्ट रूपमा यति कुरा भनिसकेपछि यो पनि भन्नुपर्छ कि त्यसरी तपाईँहरूमाथि प्रहार गर्ने यो भेरिएन्टहरू चलाउने शक्ति चाहिँ को हो त?
सुन्नुहोस् न, अब म क्लियर, सुन्नु, एकदम एकदम क्लियर भन्दैछु।
That should be clear है।
विश्व राजनीतिमा हिजो संसारको सुप्रिमेसी मुस्लिम राज्यहरूसँग थियो होइन, किनभने उनीहरूले देशभरि साम्राज्यहरू, संसारभरि साम्राज्यहरू चलाइरहेका थिए। त्यसपछि युरोपियन ब्रिटेन र ब्रिटेनका अगल बगलहरूसँग थियो। जतिखेर हामीले पढ्न पाउँछौँ नि, हर्जाना पनि हामीले पाउन्डमा तिर्न पर्ने, विभिन्न देशहरूले पाउन्डमा तिर्न पर्ने थियो। अहिले हामी केमा कारोबार गर्दैछौँ? डलरमा कारोबार गर्दैछौँ हो। तर समय काल खण्डले हामी जुन भूगोलमा जुन रेखामा बसेका छौँ, यो रेखामा संसारको आधाभन्दा ठुलो पपुलेसन बस्छ। जहाँ ठुलो पपुलेसन छ त्यहाँ व्यापार छ, त्यहाँ मेन पावर छ, त्यहाँ ब्रेन छ र सम्पूर्ण अवसरहरू त्यहाँ छन्। र समयले फेरि हाम्रा दुईटा छिमेकीहरू संसारका समृद्धशाली बन्दै आएका छन् र यो विश्वको सुप्रिमेसी हासिल गर्ने नाममा यी दुईटा समृद्धशाली बन्दै आएका छिमेकीहरूलाई तहस नहस गर्न परेको छ। एक मिनट टाइम दिनुहोस्। तहस नहस गर्न परेको छ। त्यो हामी के छ भने यी दुईटा समृद्धशाली छिमेकको मुटुमा बसेका छौँ। मुटुमै आएर किला गाड्न पायो भने यी दुईटाको तहस नहसको यात्रालाई हामीले सहज गर्न सक्छौँ भन्ने कुत्सित मनासायका साथ नेपालमा यी सबै कुरा भएका छन्। हामी के सचेत छौँ भने हाम्रा कारणले, हाम्रो मुलुकका कारणले हाम्रा छिमेकीहरूलाई दखल नपाओस्, तिनीहरूका शान्ति सुरक्षा कायम होस्, उनीहरूको सोभरेन्टीमाथि पनि खतरा नहोस्, यस कुराका लागि पनि हामी सचेत भयौँ भने मात्रै नेपाललाई समृद्ध र चाहिँ के अरे स्वाधीन नेपाल राख्न सकिन्छ भन्ने कुरा हामी सोचिरहेका छौँ।
तपाईँले यति गम्भीर कुरा गर्नुभयो, यहाँ अचम्म मलाई के लाग्यो भने जहाँ तपाईँ इसारा गर्दै हुनुहुन्छ त्यो मुलुक भनेको डेमोक्रेटिक कन्ट्री हो। ऊ एउटा इन्टरनेसनल ह्युमन राइटको कुरो, डेमोक्रेसीको कुरोको वकालत गर्छ र आफूलाई त्यसको जननी ठान्छ र त्यसको संसारको आफूलाई पुलिस ठान्छ। र तपाईँहरू त डेमोक्रेटिक पार्टी हो, नेपाली कांग्रेस लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने, प्रवर्धन गर्ने, तपाईँहरूको त भयङ्कर गहिरो सम्बन्ध, तपाईँको पार्टीका नेताहरू पनि उतैबाट बढी सम्बन्ध भएका, पालित पोषित भन्ने हिजोका दिनमा त्यो आरोप पनि भएको हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
आज कसरी सम्बन्ध बिग्रेछ?
सुन्नुहोस् न, सम्बन्ध बिग्रिने र सुध्रिने कुरा होइन, सम्बन्ध बिग्रिने र सुध्रिने कुरा होइन। मदुरो आफ्नो आफ्नो अफिसमा बस्दै गर्दाखेरि एउटा अपहरणको शैलीमा अपहरण भएको छ संसारमा, बुझ्नुभयो नि। खामेनी आफ्नो मिटिङ गर्दै गर्दाखेरि हत्या गरिएको छ। यो के भइरहेछ भने शक्तिशाली राष्ट्रले प्रजातन्त्रका नाममा, मानव अधिकारका नाममा उनीहरूको अत्यन्तै ठुलो अभिष्ट पुरा गर्ने एउटा न्यारेटिभ सिर्जना गरिएको छ। तर हामी वास्तविक मानव अधिकार र प्रजातन्त्रको पक्षमा छौँ। यो अहिले विश्व राजनीतिमा शक्तिशालीको होडबाजी गर्नेहरूलाई यसले एउटा ब्यानर र पोस्टर मात्रै बनाएको विश्व राजनीतिको मानचित्र देखिन्छ। अब तपाईँले भन्नुभयो तपाईँहरू पनि शुभचिन्तकै हुनुहुन्थ्यो, सहयोगी नै हुनुहुन्थ्यो भन्ने जुन प्रश्न गर्नुभयो नि किनजी, होइन, यसमा के छ भने हामी हाम्रो छिमेकी उत्तरसँग पनि सौहार्द सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा कारणले उनीहरूलाई कुनै दखल नहोस्, उनीहरूका कारणले हामीलाई दखल नहोस्। हामी दक्षिणी छिमेकीसँग पनि अत्यन्तै सौहार्द सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा कारणले उनीहरूलाई पनि दखल नहोस्, उनीहरूका कारणले हामीलाई पनि दखल नहोस्।
ल खैर ठिक छ, यो च्याप्टर तपाईँहरू समाधान गर्नुहोला।
अब कुरा हेर्नु, एकछिन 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 पक्नुहोस्। अब जुन हाम्रा मित्रको कुरा गर्नुभयो, उहाँहरूले यो मुलुक निर्माणका लागि, समृद्धिका लागि योगदान प्रशस्तै गर्नुभएको छ। तर हामीले जुन राष्ट्रियतालाई खतरा नहुने गरी हामीले जे पचाउन सक्छौँ, हामीले जे अवलम्बन गर्न सक्छौँ, हामीले जे स्वीकार गर्न सक्छौँ र जे हाम्रो हितमा छ त्यो कुरा स्वीकार गऱ्यौँ। उहाँहरूलाई हाम्रो हित बेगरका कुरा पनि थोपर्न परियो। त्यो थोपर्ने कुरामा हामी सहमत भएनौँ। जस्तै एक्जाम्पल, एक मिनट पक्नुहोस्, मलाई टाइम दिनुहोस्, मलाई टाइम दिनुहोस्।
बुझेँ मैले, बुझेँ, अब त्यतातिर व्याख्या नगरौँ।
हामीले उहाँहरूका धेरै प्रस्ताव थिए, त्यो प्रस्तावमध्ये नेपाली जनतालाई ट्रान्समिसन लाइन चाहिएको छ, उच्च भार क्षमताको विद्युत लाइन चाहिएको छ। त्यसो भएर त्यो हामीले यो शुद्ध विकास परियोजना भन्ने एमसिसी स्वीकार गऱ्यौँ। एमसिसीसँगै उहाँहरूलाई एसपिपी लगायतका तमाम कार्यक्रम चाहियो। त्यो कुरा हाम्रो आदरणीय सभापति तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 79 असार 6 गते, इमेजिन गर्नुहोस् त किनजी, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम सरकारले अगाडि नबढाउने भनेर क्याबिनेटबाटै रिजेक्ट गर्नुपर्ने कति ठुलो बाध्यता आयो होला। त्योभन्दा अगाडि कति ठुला दबावहरू बेहोर्नु भएको थियो। त्यसपछि पनि उहाँलाई यस्ता प्रधानमन्त्रीका धेरैहरू अवसर आएको थिए, तर सोभरेन्टीमाथि खतरा हुने गरी म प्रधानमन्त्री बन्दिनँ भनेर त्यागे हो नि त। त्यसो भएर के हो भने यो कुरा उहाँले तयार हुनु भएन। एउटा मित्रका रूपले उहाँहरूका काम पनि भयो होलान्, राज्यलाई फाइदा हुने र उहाँहरूका आग्रह पनि पुरा भयो होलान्। तर अब तिनीहरूलाई के चाहियो? तिनीहरूलाई के चाहियो भने भनेको 100% मान्ने पात्र चाहियो, प्रवृत्ति चाहियो। त्यो प्रवृत्तिको खोजी भयो, त्यसको परिणामस्वरूप यी सबै कुरा भइरहेछन्।
ठिक छ, तपाईँले कुरा स्पष्ट गर्नुभयो। अब मेरो अन्तिम प्रश्न छ, अब यहाँ नेपाली काङ्ग्रेसका नेताहरूलाई छानी छानी मुद्दा लगाइँदैछ, चाहे त्यो कार्की आयोगको नाममा होस्, चाहे सम्पत्ति शुद्धिकरणका नाममा होस्, होइन?
बस।
अब एक दुईजना त गइसके, रमेश लेखक, दीपक खड्काहरू, अब तपाईँको पार्टीका पूर्व सभापति भन्छु म त अहिलेको हिसाबमा शेरबहादुर देउवा, आरजु राणा लगायत थुप्रैमाथि निशाना साधिएको छ। What does it mean छोटकरीमा?
किन्जी के छ भने तपाईँको शेरबहादुरजीको त 48 सालदेखि सम्पत्ति विवरण निरन्तर बुझाउनु भएको छ। कानुनी राज्य भनेको यो देशको जनताको अभिभावक हो, राज्यको अभिभावक हो, गार्जियनसिप निभाउनुपर्छ। अभिभावकले त्रास होइन, अभिभावकले गार्जियनसिप र के अरे संरक्षकत्व प्रदान गर्नुपर्छ। त्यसो भएर जसरी हतारोमा नियम कानुन बेगर अगाडि बढाउन खोजिएको छ, यो दुराशयपूर्ण छ, यो प्रतिशोध छ। एउटा मात्रै म तपाईँलाई एक्जाम्पल भने, हामी वैदिक धर्ममा विश्वास गर्छौँ होइन, वैदिक धर्ममा विश्वास गर्छौँ, हामी पूजामा बसिरहेछौँ, त्यो अभिषेक गर्ने भन्छ नि किसिमजी, पण्डितजीले अभिषेक गर्दाखेरि हामी टन्न मान्छे छौँ। अभिषेक गर्दाखेरि उहाँले सबै कुरा कर्म गरिसके अभिषेक सबभन्दा पहिला कसलाई गर्नुहुन्छ? पण्डितजीले पहिला उहाँले आफूलाई छर्कनुहुन्छ अनि अरूलाई छर्कनुहुन्छ। म यो सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु कि सुनकाण्डको अभियुक्तलाई उहाँले निर्वाचित गरेर संसदमा ल्याउनु भएको छ, जसको छानबिन छ, पहिला त्यहाँबाट सुरु गर्नुहोस्। हाम्रा नेताहरू, हाम्रा पार्टीका मान्छेहरू कोही भ्रष्टलाई हामीले संरक्षण गर्न जरुरी छैन, तर गलत मनसायका साथ, प्रतिशोधका साथ गरेको हामीलाई क्षम्य छैन। त्यसो भएर म फेरि पनि बालेनजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ संसदीय दलको नेता हो, तपाईँको संसदीय दलमा धेरैजना संदिग्ध मान्छे हुन्, धेरैजना सुनका अपराधमा मुछिएका, ठुला तस्करीका अपराधमा मुछिएका, मानव हत्यामा जेल बसेका, ती मान्छेहरूबाट कारबाही सुरु गर्नुहोस्। हाम्रो सबैभन्दा ठुलो समर्थन र साथ सहयोग हुन्छ, रचनात्मक काममा सधैँ सहयोग हुन्छ। तर जसरी राज्य आतङ्क मचाउन खोजिएको छ, जसरी के अरे क्षणिक पपुलिजमले गाँजेर फेरि नयाँ अध्यायहरू सुरु गर्न खोजिएको छ राष्ट्र र जनताका विरुद्धमा, त्यो हाम्रा लागि क्षम्य छैन। म उहाँहरूलाई यो चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता गुरु बराल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।